आफै
कुमार यादव।
कहाँको मान्छे हो? नामहरू भन्दै न, नाम।
दमक होइन अरे।
पहिले
यता सुन्नु न, ऊ यतै अपरेट गर्ने रे होइन, ऊ डाक्टर रञ्जितले भन्नुभयो कि यतै अपरेट गर्ने, के गर्ने आउँदै हुनुहुन्छ भन्नु, 15-15 मिनटमा भाइटल लिन होइन, अनि यतै अपरेट। कसले त्यो गन हानेको नानी चिन्छौ?
चिन्छ, अमृत कुमार यादव
अमृत कुमार यादव।
यादव बोल्न भइसक्यो।
अनि किन रिजन के छ भन्नु त, भन्नु न छिटो छिटो, अनि छिटो छिटो गर्ने हामी, भन्नु त।
डाक्टर नवल, यसको चाहिँ फोटो खिच्नु मतलब अब यसलाई म क्लोज गरिदिन्छु।
फोटो। ठुलो नानी, ठुलो बन्दुक थियो कि सानो?
गन हो कि गन हो?
फोटो बन्दुकहरू भयो।
सानो फोटो बन्दुक हो।
कटुवा भएको भए त भित्रसम्म जान्थ्यो त। नरुनु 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 नानी।
अधिकारी बिरामीको नाम र उनी चाहिँ यहीँ दमकमै 12मा अध्ययनरत विद्यार्थी र इक्जाम दिएर फर्केर आउँदै गर्दा चाहिँ अब उनको स्थायी ठेगाना चाहिँ उदयपुर भनेको बुझ्यो र त्यो जसले गोली चलाए उहाँहरू पनि अहिले अब प्रहरीको चाहिँ निगरानीमा उहाँहरू पनि लगभग आइसक्नु भएको छ भन्ने बुझाइ छ। अब त्यो हिसाबमा लाग्ने कुरा त भएन र पनि बिरामी चाहिँ खतरामुक्त नै देखिन्छ। अब बाहिरबाट गोली चाहिँ बाहिर चाहिँ बर्न भएको घाउ, अब त्यो पेटमा चाहिँ रगताम्य छ, तथापि भित्र अब के समस्या छ कि भनेर चाहिँ अब सिटी गर्ने भन्ने कुरा छ र आइसियुमा पेसेन्टको अवस्था त्यति धेरै खतरा चाहिँ छैन, तर पनि अब गोली लागेको बिरामी त बिरामी हो नि, आइसियुमा राखेर उनको उपचार भइरहेको छ र परिवारलाई खबर पनि गरिएको र त्यो जो घटना घटाउने पनि उदयपुरको नै हुन् कि भन्ने खालको आशंका देखिन्छ।
यो हो एसजी न्युज।